केटाहरूलाई पनि कहाँ हेर्नु सकिन्छ त? यी क्यारम बोर्ड खेल्नुपर्छ भनेर गोटी मिलाउन लाएर तिमी चाहिँ सब्जी बेचिदिने। अनि
चीटिंग करता है तू।
हामी चाहिँ माछा भएको ठाउँमा आइसकेको छौँ है। कति धेरै भुराभुरी। यी राम राम राम। हे एभ्रिवान, सम्पूर्णमा a very very warm good morning को साथै सेवा सेवाहरू नमस्ते। अनि हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि बाई सम रिजन्स मैले चाहिँ केही दिन अगाडि चाहिँ भिडियो बनाउनु पाएको थिइनँ, but now I will try my best to go daily होइन। मैले चाहिँ हिजो राति खाना नखाइकन सुतेको थिएँ। सो आज चाहिँ एका बिहानै मलाई चाहिँ भोक लागे जस्तो भइरहेछ। So I am going to have my breakfast. अनि ब्रेकफास्टमा चाहिँ छ हामी धरानीहरूको बेस्टेस्ट फुड थुक्पा, धराने थुक्पा। मेरो चाहिँ ब्रेकफास्ट रेडी भइसकेको छ। सो अब चाहिँ म टेस्ट गर्नु गइरहेको छु। फर्स्ट बाइट हानिदिउँ है। दामी दामी, एकदम बबाल, चट्ट पिरो अमिलो चट्ट दामी दामी। यदि हजुरहरू पनि थुक्पा लभर हुनुहुन्छ भने चाहिँ हजुरहरू धराने गएर कुबिता चोकमा आएर मेरो घरमा आएर टेस्ट गर्नु सक्नुहुन्छ है। एकदम दामी थुक्पा पाउँछ, चट्ट मिलाएर पिरो अमिलो दामी, चट्ट मिलाएर दामी हुन्छ। It's already 1 PM right now. अनि हामी चाहिँ क्याफे जान आँटेको छौँ। हामी भन्नाले चाहिँ आज चाहिँ मसँग मेरो छिमेकी मिस पनि हुनुहुन्छ। अनि हाम्रो चाहिँ क्याफेमा एकछिन सानो काम छ। सो हामी चाहिँ क्याफे जाँदैछौँ। अनि आज चाहिँ एकदमै गर्मी भइरहेछ हौ मलाई त मिस।
मलाई जाडो भइरहेछ।
What?
Uncle uncle tempo त चल्यो यार, अब अर्को टेम्पो पर्खिने बेला भयो नि त। अङ्कल खाली हो? दुईजना दुईजना। अनि हाम्रो चोक चाहिँ व्यस्त चोक त्यस्तो छ है अहिले चाहिँ। जे होस् हाम्रो चोकमा चाहिँ सबै छ क्या, मासु पसलदेखि लिएर हार्डवेयर सार्डवेयर सबै, ब्युटी पार्लर सैलुन सैलुन सबै छ। तर एउटा मात्र कमी छ क्या हाम्रो चोकमा चाहिँ, के भन्दाखेरि चाहिँ फोटो स्टुडियोको चाहिँ एकदम कमी छ क्या। फोटो स्टुडियोको चाहिँ एकदम कमी छ। अनि सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने अनि स्किल्ड हुनुहुन्छ भने चाहिँ हजुरहरूले यहाँ आएर हजुरहरूको बिजनेस सेटअप गर्नु सक्नुहुन्छ, स्टार्टअप गर्नु सक्नुहुन्छ होइन। एकदम राम्रो ठाउँ छ, एकदम लोकेसन एकदम बबाल। चोकमा चाहिँ त्यही फोटो स्टुडियोको चाहिँ कमी छ है। ल अब चाहिँ हामी क्याफे जान्छौँ। खोइ कहाँ बस्नुभयो मेरो मिस?
अहिले यसले छोडो भन्छ नि म।
हामी चाहिँ हाम्रो क्याफे आइसकेको छौँ। क्याफेमा त आज त पुरै खाली छ त हौ। आउनु न, आउनु न। खै हौ, खै हौ, हेलो।
हेलो, पखेर अलिक राम्रो हुन्छ कस्तो हौ?
अनि योभन्दा राम्रै भयो भन्दा नि यो बहिनीको पनि यो चाहियो, भ्लग चाहियो भन्नु थाल्यो भने त नि यो
सब्सक्राइब गरिदिनु सबजनाले।
नयाँ स्टाफ आएको हो। हामी चाहिँ फाइनली घर आइसक्यौँ, सबै हाम्रो काम पनि बनिसक्यो। काम चाहिँ उहाँ मिसको थियो कि, मिसको मेरो के काम थियो र?
ए आफ्नो चाहिँ थिएन, तपाईँ पनि थियो त त्यहाँ जाने आज। मेरो नाम लगाएको हेर नि सबै।
हाम्रो मिसको काम थियो, मिसको काम थियो। अनि मिसको काम पनि भयो। उहाँ एकदम खुसी हुनुहुन्छ। हाँसिदिनु त, हाँसिदिनु न।
ल म नाच्दै जान्छु। गएँ ल, बाई बाई।
ल बाई बाई।
Bye bye.
अब चाहिँ माछा मार्नु जानुपर्ने हुन्छ। यो अब गेटअप चेन्ज गरेर पुरै सेफ्टी लुगा लगाएर चाहिँ हामी माछा मार्नु जान्छौँ। हाम्रो चाहिँ अब यी माछाको चारो बन्दैछ। माछाले हर्लिक्स पनि खाँदो रहेछ यार।
होइन होला, के हो?
के भन्नु अहिलेको माछाहरूलाई यार। ए चारो यो के हो? कुखुराको चारो होइन यो? कुखुराको चारोमा अरू के के मिसाउँछ?
कहाँ गएको?
ब्रोइलरको होला हौ।
चारो बनाउने टेक्निक चाहिँ यस्तो छ है, पानी यसरी हाल्ने,
धेरै नहाल है पानी, थोरै हाल। पुगेन भने आयो थप्नुपर्छ कि।
पानी हालिसकेपछि यसरी मुस्ने रहेछ होइन। तर अहिलेको माछाहरूले यस्तो हर्लिक्स सर्लिक्स खाएर त
यस आइक्यू लेभल बढेको अरे हौ माछाको।
आइक्यू लेभल बढेको अरे। यी यो बिस्कुट पनि हाल्नुपर्ने रहेछ होइन त, पार्लेजी कि जुन बिस्कुट हाल्दा नि हुन्छ।
होइन, यही हाल्नुपर्छ।
आज त सिकिराख्ने हो कि नेक्स्ट टाइम चाहिँ आफै बनाउने हो क्या यो। बिस्कुटको पाला आयो।
ए गई बिस्कुट।
अन्त पनि पानी भइहाल्छ।
अनि हेर अहिलेको माछालाई कस्तो सुविधा छ, यी बिस्कुट खान्छ, यी अन्डा पनि रहेछ, आम्मामा डाइटहरू पनि रहेछ, यो हर्लिक्स सर्लिक्स आम्मामा यार।
थोरै एक मुठी डुबाएर एक मुठी।
यो के हो? आँटा हो, आँटा।
दाइ अनि अलिक हाई क्वालिटीको आँटा ल्याउनु पर्छ नि त,
कस्तो हाल्यो भने फेरि
प्याकेटवाला चक्की आँटा।
जाँठा है, तिनीहरूलाई खुवाउनुको लागि।
अन्डा पनि छ है हामीसँग। अर्काको ज्यान मार्नु छ है, फकाइ फकाइ यो अन्डा सन्डा बिस्कुट सिस्कुट हर्लिक्स सर्लिक्स हालेर यार।
ए ल हर्लिक्स मैले गएर हालिनँ नि त, थेत्तेरी
हर्लिक्स अनि हालौँ म त यो।
प्याकेट खोलेर हाल्छ यहाँ।
ओ भ्लगरले कसरी खोल्छ हौ?
आइक्यू लेभल त्यही भएर बढ्छ अरे क्या हर्लिक्स खाएर माछाको।
हाम्रो हतियार पनि रेडी भइसकेको छ अब है। ए तरबारहरू रेडी भइसकेको छ। हामी चाहिँ हिँड्दै गर्छौँ। उहाँ दाइ चाहिँ एकछिनमा चाहिँ आउनुहुन्छ, उहाँको अलिकति काम छ कि यहाँ काम सकेर उहाँ चाहिँ आउनुहुन्छ। ल दाइ हामी जाँदै गरौँ।
हाम्रो गुरु भयो माछा।
हाम्रो गुरु हो उहाँ चाहिँ। ओ तिम्रो हेलमेट खोइ? Let's go.
बादलहरू गर्दैछ
आज कति माछा मार्ने हो सर?
आज
हामी चाहिँ हाम्रो ठाउँमा आइसकेको छौँ। गलिसक्यो हो आशिष। आमासको फेरि स्वाग नै फाल्टो छ नि त।
तोरी तेल लाएर कपाल कालो।
आम्मा मान्छे त थोरै आउँदो रहेछ त।
खै
आम्मा ढुक्का खेलेको है, बल्छी फोडिदिएर है। हाम्रो एरिया चाहिँ यो हो।
सबै हाम्रो ठाउँ कस्तो छ,
उ त्यहाँ माछा हिँड्यो यार।
कसैले केही भन।
ल ल ल छिटो रेडी गऱ्यो हामी त हाम्रो बल्छीहरू। माछामा आज नपारी घर जाँदिनँ क्या। बबाल रहेछ ठाउँ चाहिँ यार। मेरो चाहिँ फर्स्ट टाइम हो यहाँ चाहिँ। माछा पाउनु पाउँछ नि मिसन। फिसिङ रड चाहिँ हामीसँग दुईवटा मात्रै छ कि। सो दाईहरू खेल्ने रे रडले चाहिँ। अनि हामी चाहिँ अब बाँस खोज्नु जाँदैछौँ, त्यो बल्छीको लागि बाँस खोज्नु जाँदैछौँ। उ त्यहाँ रहेछ त बाँस त ऊ बारमा होइन। दाई कति पार्नुभयो माछा? ए भर्खर आउनुभएको? ल हुन्छ, बेस्ट अफ लक। ल खतरा पारिदिनु माछा।
एउटा बाँस
एउटा बाँस भयो। आम्मा ढुक्का खेलेको क्या ओभर है। एउटा त्यो हाम्रो भयो होइन, एउटा बाँस भेटियो। एउटा यहाँ छ त ऊ बारमा।
त्यो के गर्नु त, आँखै भाँचियो नै
अनि सो बाँसमा त कहाँ भेटिन्छ त नि?
यहाँ हाम्रो दाइको चाहिँ उद्घाटन भइसक्यो है, अघि भर्खर आउनु हुँदै थियो, माछा पारिहाल्नु भयो। दाइ एकछिन खोइ हेरौँ हेरौँ हेरौँ, यो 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 ल हाम्रो दाइलाई बधाई छ, पहिलो सिकार दामी पऱ्यो यार।
तिम्रो बेस्ट अफ लक ले।
ल अघि मैले बेस्ट अफ लक दिएको थिएँ दाइलाई, काम गरिहाल्यो। ये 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 उब्री है। ल दाइ बधाई छ तपाईँलाई है, म पनि गएर पारिहाल्छु अब छिटछिटो।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
ल फाइनल्ली मैले चाहिँ 15 मिनट लाएर यी बल्छी बाँधिसकेँ कि, अब चारो पनि हातमा छँदैछ यी। अब चाहिँ म यहाँ घाममा बसेर हान्छु, केटाहरू शीतल खोज्दै हान्छ। अब घामदेखि म कस्तो निकालिदिन्छु माछा हेर ल केटा हो।
ओके।
फाइनल्ली मेरो बल्छी चाहिँ पानीमा ल्यान्ड गरिसकेको छ। अब हेरौँ मिसन, अब चाहिँ हल्ला नगर, म फुत्की फुत निकालिदिन्छु माछा। तिमी गन्नु मात्र बस, ऊ त्यहाँ माछा उफ्रिँदैछ ऊ होइन, ऊ पर क्या देखिँदैन।
तपाईँलाई देखाइदिनु पर्यो, आउनु त पल्लोपट्टि माछा पुगेर
मलाई पुरा फिसरम्यान जस्तो देखिरहेको होला है, क्याप स्याप लगाएर ज्याकेट स्याकेट है, अनि हातमा बल्छी पनि है। तर यो चाहिँ मेरो पहिलोचोटि हो है। ए चारै हाप्लाक छानिसकेछ, चारै हाप्लाक छानिसकेछ। म चाहिँ त्यत्तिकै थापिदिरहेँ क्या। ए चारै हाप्लाक छानिसक्यो, फेरि चारो फिल गर्नुपर्ने हुन्छ। हाम्रो दाजुले यहाँ भारी पुऱ्याइसक्नु भएछ। ए माछा त यहाँ रहेछ नि त
यो सानो मात्रै हो, उयो अर्को ठुलो छ जालीमा।
जालीमा, खै
त्यो आउँदैछ कि त्यसलाई देखाउनु लगाउन।
ए हुन्छ। ए फेरि पनि दाइको त पऱ्यो। ल बधाई छ फेरि हाम्रो दाइलाई।
यस्तो त
वाउ वाउ,
तिन काँडे होला है।
हो।
माछा कहिले निकाल्नु हौ माछा? म चाहिँ यहाँ भिडियो मात्रै गर्न आएको त होइन नि, माछा नि पक्रिन आएको। तर मेरो खाइदिँदै खाइदिँदैन क्या। हाम्रो दाजुहरूले चाहिँ ठुल्ठुलो माछा नि आहा पक्रिनु भएको रहेछ यार। यहाँ रहेछ नि त चिज त। राम राम राम, आम्मा माछा त आम्मा यार। दाजुहरू कति बजे आउनुभएको?
हामी 7-8 बजी होला।
7-8 बजे? आम्मा माछा त टन्नै रहेछ नि त यहाँ त है। दुईजना आउनुभएको तपाईँहरू? आम्मा दामी, यत्रो यत्रो छ त माछाहरू त। ऊ त्यहाँनिर गोट्टा हान्दैछ क्या माछा, पल्टिँदैछ।
ऊ पल्लोपट्टि जानु न, देख्नुहुन्छ माछा।
आऊ जाउँ तिम्रोमा जाउँ। आम्मा हामी चाहिँ माछा भएको ठाउँमा आइसकेको छौँ है। आम्मा कति धेरै भुराभुरी।
ठुलो चाहिँ आउँदैन।
सर छोडिदेऊ है, त्यसलाई नतान है, खानु मात्रै दिइराख, छोडिदेऊ। बिचराहरूलाई के तान्नु, तिनीहरूको मर्ने बेला भएको छैन। झन्डै 1 घन्टा भइसक्यो खाली हात छ यार। मान्छेहरूले चाहिँ कत्रो कत्रो माछा पक्रिरहेछ होइन, पोखरीमा पनि माछा देखिन्छ क्या, ठुल्ठुलो माछा देखिन्छ, तर पनि खाँदै खाँदैन चारै, न हाम्रो खान्छ न अरूको एक्सपर्टहरूको खान्छ। त्यहाँको माछाले खाँदै खाँदैन रहेछ क्या, अलिअलि कोही कोहीले चाहिँ झुकेर खाइदिँदो रहेछ होइन, अनि पर्दो रहेछ। हाम्रो चाहिँ खोइ बच्चाले पनि चाखेको पनि छैन हाम्रो त।
गजब बेइज्जती है।
अनि बिहान मैले चाहिँ खाजा मात्रै खाएर आएको, केटाहरूले चाहिँ खाना खाएर आएको थियो, मलाई चाहिँ ओभरै हङ्स भयो कि। सो हामी चाहिँ अब त्यहाँ हाम्रो गाडी भएको ठाउँमा जाने मिसन र म चाहिँ, अनि उसको बल्छी पनि चुट्यो, उसले बल्छी पनि किन्छ, म चाहिँ खाजा खानु पऱ्यो भनेर हामी चाहिँ अब दोकान जाँदैछौँ। हामीलाई खेल्नै नआएको होला हौ मिसन है, है नानी पनि फिसिङ आएको, अनि चारो बोकिरहेछौ त। ए पापालाई। उफ, मलाई अब भोक लागिसक्यो यार, माछालाई भोक लाग्दैन रहेछ हौ।
सर चारो खानु ल, चारो खानु ल।
दाइ के छ हाम्रो प्रोग्रेस? प्रोग्रेस छ पऱ्यो एउटा।
एउटा मात्र टन्न पारिसक्यो।
ओहो हाम्रो टोली दाइले नि यहाँनिर खोला त छ।
हामी चाहिँ घुमेको घुमेको होइन पार्ने
हामी चाहिँ घुमेको घुमेको यता पर्दो रहेछ, पर्ने माछाहरू चाहिँ
हाम्रो जसको डटपट हाम्रो चाहिँ होइन।
निकाल न हातमा। इधर त भाइ हाम्रो टोलीहरूले चाहिँ माछा पारिसक्नु भएको छ है।
बनिया मछली
वाउ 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 वाउ, यत्रो पारिसकेछ हौ। भरे यसले त दुई थाल भात त जान्छ त। त्यहाँ फेरि खतरा परिरहेको रहेछ माछा त। वाउ, ल्याउ न पानी। हाम्रो चाहिँ खाजा यस्तो छ है आज। यो कुन ठाउँ हो मिसन? यो कुन ठाउँ हो? क्याप्टेन चोक 64 बिघा लिएर आउनु।
कति हो अङ्कल?
हाम्रो खाजामा चाहिँ चाउचाउ, चिप्स, बिस्किट। यो के हो यसको नाम? के पो यसको नाम त ठ्याक्कै बिर्स्यो होइन। लप्सी हो कि के पो होइन, यो जे होस्। अनि उपरै साह्रो पार क्या भोकले। हान्दै मान्छे छिटो मिसन ल। भोक लागेको बेला त चाउचाउ बिस्किटहरू पनि कस्तो मिठो भएको यार, दामी भयो।
के हो अङ्कल?
फिसिङको राजा दाई आइसक्नु भएको छ। अब उहाँले चारो पनि रेडी गरिसक्नु भएको छ। यत्रो डल्ला अब चाहिँ यहाँनिर हुन्छ क्या।
दाइले सानो उयो खानु हुँदै थियो दाइ,
ल दाई ल, एकैचोटि 3 केजीको माछा झिकालिदिनु त।
कोका कोला। कहाँ भाइ? त्यो
केटाहरूलाई पनि कहाँ हेर्नु सकिन्छ त। ए एउटा पर दाइले ठुलो पनि पक्रिराख्नु भएको छ यहाँ। यति भरे चाहिँ दामी हुन्छ है। हाम्रो चाहिँ यो चाहिँ माछाको सिकारी नै हो यो पनि। ओइ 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 ओइ, माछा आयो, माछा माछा, पक्न पक्न। यो पनि खतरा हो है।
ल यो मारेर उयो सुक्खा टाउको खिच, टाउको यति टाउको निचा न। अब
काम भयो, यसको पनि काम भयो।
ठुलो रहेछ त्यो त।
ल भरे चाहिँ केटाहरूले ल हामी गयौँ।
ठुलो चाहिँ देखा न के।
ल हामी चाहिँ अब फर्केको। दाइहरू चाहिँ एकछिन बसेर आउनुहुन्छ अरे। हाम्रो चाहिँ घरमा काम पनि छ होइन, ऊ आशिषको काम पनि छ। सो हामी चाहिँ अब घर जान्छौँ। दाइहरू चाहिँ भरे आउनुहुन्छ। हो त्यो चाहिँ फेरि प्रो राइडर पनि हो है। यसले नै त सबै अघिको माछा पनि पक्रेको हो होइन। हेर्नु न यसको राइडिङ स्टाइल पनि आम्मा खतरा छ त हौ है। ससुराली जाने अरे कि खुसी न खुसी छ आज यार। बुढी दिन जाने अरे क्या ससुराली। फलफुल खानुपर्छ, फलफुलले स्वास्थ्य राम्रो हुन्छ। बेला बेला फलफुल खाइराख्नुपर्छ भन्नु मात्र सजिलो छ, तर फलफुल फलाउनु जुगाड गर्नु कति साह्रो छ। अब यो हाम्रो ड्रागन फ्रुटलाई टक्कसँगले म्यानेज गरेर अब ड्रागन फ्रुट रोप्ने चट्ट यहाँनिर बनाउन आँट्नु भएको छ। बाबा मामा म पनि छु। म चाहिँ तलदेखि इँटा ओसार्दैछु अनि हाम्रो मामा र बाबा चाहिँ यहाँनिर टक्क मसला मोलेर चट्ट बनाएर ड्रागन फ्रुट। बजु अब फलफुल खानुपर्छ है।
ल हुन्छ।
ल यस्तो गर्नु न, यस्तो। ल
दामी दामी।
ल दामी। काम गर्नु सजिलो छैन नि, पसिना छुटाइदियो यार। 20-25वटा तलदेखि इँटा बोकेको होला, पसिना छुटाइदियो। माम्सको पनि मजाले पसिना छुटेछ है।
मेरो त अलिकति गर्दै छुट्छ।
हाम्रो यी सुता पाइप जस्तो छ है।
ल सुता राख।
ल मामा
खोइ तपाईँको यो बाहिर आयो कसरी हुन्छ अनि?
बाङ्गो भएछ नि त,
अलिक तन्काउ न, तन्काउ न अलिक।
डोरी यहाँ छैन,
बाङ्गो भयो पुरै भयो।
ऊ त बाङ्गो भएछ त, ऊ अनि कहाँ हुन्छ?
त्यहाँ चाहिँ बाङ्गो देखिरहेछ क्या।
ऊ अब बाङ्गो।
डोरी छैन, डोरी।
हाम्रो पुकारको चाहिँ दामी लाग्यो है मलाई। यहाँ गोटी सेलाइसक्यो सबै यार। क्यारम बोर्ड खेल्नुपर्छ भनेर गोटी मिलाउन लाएर तिमी चाहिँ सब्जी बेचिदिने अनि
चीटिंग करता है तू।
भएन नि त हौ, भएन नि त हौ। ल छिटो छिटो गर यार, गोटी सेलाइसक्यो। ठ्याक्कै रातिको 9:30 भइसकेको छ होइन। अनि मैले चाहिँ खानासाना खाइसकेँ। अनि I think हजुरहरू पनि सबैले खाना खाइसक्नुभयो होला। अनि आज चाहिँ मलाई एकदमै कस्तो गलेको फिल भइरहेछ है, किनभने आज ड्याडीहरूलाई पनि सघाइयो अनि माछा मार्नु पनि गयो, एकदम टायर्ड भएको फिल भइरहेछ। सो म चाहिँ अब मेरो रेस्ट रुम छिर्छु, सुत्नुको लागि छिर्छु। अनि हजुरहरू पनि रेस्ट गर्नुहोस्। अनि यदि हजुरहरू चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोहरू हेरेर कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। अनि मेरो भिडियोमा लाइक पनि गरिदिनु होला भन्दै आज चाहिँ हजुरहरू माझ बिदाई हुन चाहन्छु। Have a good night guys, see you.